Welcome to my vlog guys.
छस्स लाएर आज चाहिँ हामी सानीमाको घरमा छौँ क्या। मेरो भाइ पनि म साथमै छ, दाजुभाइ हामी सोच्ने कुरै भएन होइन। हामी चाहिँ आज छस्स लाएर कोसीको माछालाई चाहिँ टक्क ल्याएर चाहिँ लोकल माछा हामी छस्ससँगले मरमसला लाएर चाहिँ पुरा तार्ने अभियानमा छौँ क्या।
चट्ट फ्राई हानेर
अब यहाँ हामी हाम्रो पुरानै टिम छ, टिम चाहिँ हाम्रो पुरानै छ।
हाम्रो टिम देखाइदिनु दाइ।
फेरि सबैको आफ्नै काम छ क्या।
के गर्दै हुनुहुन्छ तपाईँ?
छस्स म चाहिँ माछा आज यसो छस्स बनाउँ कि भनेर लाग्यो त। ल कसो गरौँ, खान सकिन्छ?
कति छ यहाँ?
यहाँ चाहिँ 2.5-3 किलो जति
भोक लागेको मलाई। यो माछा गरेको भाइको मुख चाहिँ फेरि ठ्याक्कै हेरौँ, उस्तै उस्तै छ देखाएको भाइ यहाँ ठ्याक्कै स्याम छ क्या, हो नि।
सेम सेम।
यो भाइको र माछा मुख चाहिँ ठ्याक्कै।
यो कहाँको माल हो दाइ भन्नु त?
यो चाहिँ हाम्रो ठ्याक्कै कोसीको के फ्रेस माछा आएछ पहाडबाट।
के भयो?
यसमा हामीले कति लगानी गरेका छौँ दाइ?
यसलाई चाहिँ लगानी त लगभग लगभग धेरै मिलियन डलर छ यसमा। सबैको आफ्नो नै काम छ क्या। यो मेरो भाइ हो, इन्डियन कुक भन्दा नि फरक पर्दैन। पहिला भागेर इन्डिया गएर सिकेर कुक सिकेर आएको भाइ हो यसले। यहाँ यो मैले माछा अघि यसलाई मैले मरमसला मेरो डिपार्ट थियो, तार्ने यो भाइको डिपार्ट छ। मरमसलामा टक्कसँगले यसलाई चाहिँ अब हेर्नु त, यो चाहिँ कोसीको लोकल माछा नदीको टक्कसँगले यसलाई ल्याएर चाहिँ हामी व्यवस्था गर्दैछौँ।
यो हिँडेर यी सबै
यता फेरि मेरो इन्डियाबाट मामा आउनु भएको छ यहाँ।
खै एउटा
मामाले फेरि ओखली पनि इन्डियामै लिएर आउनुभयो, के खत्रै देखा पर्यो यो मामा। यो कहाँको ओखली हो मामा?
यो मधुमल्ला।
मधुमल्लाकै हो नि, साह्रै राम्रो रहेछ नि त। यता काठको रहेछ, आफ्नो आफ्नो काम चाहिँ क्या सबै। मामाको फेरि मसला पिस्ने, मसला
आफ्नो आफ्नो डिपार छ भनौँ न।
मसला डिपार्टमेन्ट।
पिस्ने काम चाहिँ मामाको। उता माइजू बोल्दै हुनुहुन्छ, यता सानीमालाई हतारै छ कामको होइन।
नमस्ते।
भित्र फेरि अरू अब हाम्रो सबैको आफ्नो डिपार्ट छ क्या। यता बहिनीहरूको डिपार्ट फेरि के छ, मसला पिस्ने डिपार्ट।
मसला होइन त, काँक्रो अनि तिलको अचार।
ए मसला होइन, यो चाहिँ अचार हो। बहिनी फेरि इन्टरनेसनल कुक, इन्डियाबाट छस्स अचारै पाउनको लागि आयो क्या फेरि। राम्रो छ नि। ल अब लगभग फाइनली गाइस सर्लक्कै माछा चाहिँ तार्न थालियो।
अब हेरौँ के हुन्छ।
ल
अब आज खोइ त्यो अफिस जाने कुरो थियो, गएन, फोन गरेन।
छस्स माछा तार्न थालिहाल्यो। अब यो हाम्रो भ्लगै विशेष गरी खानपिनको भ्लग पनि हो, आफ्नो मान्छे भेट्ने र मेमोरीको रूपमा लिने भ्लग हो नि त। भाइले चाहिँ अहिले एकदमै के गरिरहेछ, धमाधम छ। भाइ माछा खाइयो? अनि त्यो कोसीको माछा कस्तो लाग्यो त भाइ? मिठो छ? यता हेरेर मिठो छ नि? हो, यति भए भयो। ल यता फेरि हाम्रो अर्को सानो गाइजहरूको चाहिँ खानपिन कार्यक्रम जारी छ होइन। मेरो यो टु भाइ हो फेरि, यो यसले टु यति मजाले भन्छ नि भाइ, एकताल भन् त, भन् त भाइ, लु त छिटो। हो लु हेर्नु त, यसको नामै मैले स्पेसली टु राख्नुपर्ने हो, तर पनि यो मेरो भाइ हो आफ्नै। टु चाहिँ साह्रै मजाले भन्छ क्या, माया लाग्ने तरिकाले। हेलो सन्ध्या, हाई गरिदेऊ। हाई। बहिनी कान्छी खै हाई हाई। हो यी सबै मेरा भाइ बहिनीहरू हुन्। यिनीहरूको फेरि खै राम्रो छ, अहिले चारजना मिलेर खाइरहेको रहेछ, ठिकै छ। बहिनी काम सक्यो नि तिम्रो?
सकियो।
सक्यो, खाना खायो?
अँ,
ल अब तिम्रो पालो आउँछ। यहाँ भनेको स्टेप स्टेप, सानादेखि ठुलासम्मको पालो आउँछ क्या। अब यता फेरि अर्को ग्रुप छ फेरि यहाँ, लु हेर्नु त, यो स्टेप स्टेप, उताको सानो ग्रुप, यताको ठुलो ग्रुप। म चाहिँ फेरि यहाँ छु है अहिले, होइन, सबै कुरा ठिकै छ। आजलाई चाहिँ हाम्रो भ्लग अब एकछिनलाई चाहिँ स्थगित गरौँ होला।